कोशी प्रदेश अन्तर्गतको गाउँसभा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 32 को उपदफा 1 बमोजिम जन्तेढुङ्गा गाउँपालिकाको आगामी आब 2081-82 को वार्षिक नीति तथा कार्यक्रम सभामा पेश गर्दछु। सम्मानित सभाका सदस्यज्यूहरू, यस गरिमामय सभामा जन्तेढुङ्गा गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमाको क्रममा गाउँपालिकाको सुझाव संकलन कार्यक्रम आयोजनामा उपस्थित भई आफ्नो राय सुझाव दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार साथै गाउँपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। यस अवसरमा राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता, घाइते, अपाङ्गहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। मेरो सपनाको जन्तेढुङ्गा गाउँपालिका निर्माण गर्ने हाम्रो संकल्प समस्त गाउँपालिकावासीको समृद्धिको चाहना पूरा गर्ने दिशामा हामीले आगामी आब 2081-82 को नीति तथा कार्यक्रमलाई अभिमुख गरेका छौँ। यसका लागि दिगो विकासको राष्ट्रिय लक्ष्यहरूको स्थानीयकरण गर्दै गुणस्तरीय पूर्वाधार निर्माण सहित स्थानीय स्रोतको पहिचान र परिचालन गरी लैस सास जलवायु उत्थानशील तथा दिगो स्थानीय आर्थिक विकास मार्फत समृद्ध गाउँपालिका र सुखी नागरिकको लक्ष्य हासिल गर्न सार्वजनिक, निजी क्षेत्र, सामुदायिक र सहकारीको साझेदारीमा विकास गर्न प्रतिबद्ध छौँ। गाउँपालिकालाई कृषि र पशुपन्छीको उत्पादनमा निर्यात योग्य बनाउने, पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने, जीवन उपयोगी शिक्षा, गुणस्तरीय स्वास्थ्य र रोजगारीलाई व्यवस्थित गर्ने, स्वच्छ, सफा र सुन्दर गाउँपालिकाको पहिचान कायम राख्ने र योजनाबद्ध पूर्वाधार एवं मानवीय विकासलाई यस नीति तथा कार्यक्रमले प्रमुख प्राथमिकताको रूपमा लिएको छ। सम्मानित सभाका सभा सदस्यज्यूहरू, संघीय सरकार तथा प्रदेश सरकारको राजस्व परिचालनमा प्रभाव परेकोले स्थानीय तहले पाउनुपर्ने राजस्व तथा वित्तीय हस्तान्तरणमा नकारात्मक असर स्थानीय तहमा पनि निरन्तर परिरहेको छ। नेपालले जनसाङ्ख्यिक लाभ लिँदै अल्पविकसित मुलुकबाट विकासशील मुलुकको श्रेणीमा उक्लनै लाग्दा हरेक दिन 1500 देखि 2000 युवाहरू रोजगारीको खोजीमा नेपाल छोडेर विदेशिनु पर्ने अवस्थाले हामी सबैलाई गम्भीर बनाएको छ। आन्तरिक र बाह्य बसाइसराईका कारण गाउँपालिकाका गाउँघरहरू सुनसान बस्तीका रूपमा रूपान्तरित हुन पुगेका छन्। उब्जाउ योग्य खेतबारी बाँझो हुन पुगेका छन्। यस सन्दर्भमा युवालाई गाउँपालिकाभित्रै रोजगारीको अवसर सिर्जना गर्ने र गाउँघरको बसाई आकर्षक बनाउने चुनौती हामी सबैको साझा मुद्दा हुन पुगेको छ। यस विशिष्ट परिस्थितिमा हामीले हाम्रो अर्थतन्त्रलाई पुनरुत्थानशील क्रियाकलाप मार्फत अगाडि बढाउँदै तीव्र र दिगो आर्थिक विकास गरी समृद्ध नेपाल सुखी नेपालीको मूल लक्ष्य हासिल गर्नु परेको छ। यसका लागि हाम्रो गाउँपालिकामा स्थानीय आर्थिक विकासका कार्यक्रमलाई विशेष जोड दिनुपर्ने अवस्था सृजना भएको छ। सेवा प्रवाहलाई थप प्रभावकारी बनाई सुशासनको प्रत्याभूति जनमानसमा ल्याउन गाउँपालिकाको क्षमता विकास गर्न समेत अपरिहार्य छ। यसका लागि विद्युतीय सुशासन प्रणालीलाई सेवा प्रवाहमा व्यापक र प्रभावकारी बनाउनु पर्ने अवस्था देखिन्छ। विकास तथा समृद्धिको लक्ष्य प्राप्तिका अवसर तथा चुनौतीहरू। विद्यमान अवसरहरू हाम्रा लागि देहाय बमोजिमका अवसरहरू रहेका छन्। 1. संविधानत अधिकार सम्पन्न स्थानीय सरकार स्थापना भई 22वटा एकल अधिकार सहित विविध साझा अधिकार किटान हुनु। 2.
आफ्ना अधिकार क्षेत्रका विषयमा ऐन कानुन तर्जुमा, योजना तर्जुमाको अभ्यास हुनु। 3, विकास निर्माणका विविध समयमा विषयमा नीति, कार्यक्रम तथा बजेट सञ्चालन गर्ने अधिकार प्रष्ट हुनु। 4, गाउँपालिकाभित्र भौगोलिक तथा सांस्कृतिक विविधता रहनु। 5, सबै वडामा कच्ची सडक पूर्वाधारको पहुँच हुनु। 6, धार्मिक, भौगोलिक, प्राकृतिक र ऐतिहासिक पर्यटकीय क्षेत्रको उपलब्धता हुनु। 7, जनतामा जनचेतनाको विकास हुँदै जानु। विद्यमान चुनौतीहरू। हाम्रा सामु देहाय बमोजिमका चुनौतीहरू रहेका छन्। 1, रोजगार उन्मुख सिपमूलक शिक्षाको विकास गर्नु। 2, गुणस्तरीय बिउ बिजन, मलखाद समयमा नै उपलब्ध गराउनु। युवा जनशक्तिलाई कृषि व्यवसायप्रति आकर्षित गर्नु। 4, व्यवसायिक कृषकको संख्या वृद्धि गर्नु। 5, कृषकले उत्पादन गरेको कृषि तथा पशुपन्छी उपजलाई बजारसम्म पुर्याउनु। 6, वैदेशिक रोजगारीबाट फर्केका सिपयुक्त युवाको सिप तथा पुँजीलाई उद्यम विकासमा उपयोग गर्नु। 7, निर्माण भएका पूर्वाधारको मर्मत सम्भार पद्धतिको विकास गर्नु। 8, सडक लगायतका पूर्वाधारको उपयोग योजना, डिजाइन तथा ड्रइङ बिना गरिने सडक तथा अन्य पूर्वाधारका संरचना निर्माणको कार्यलाई रोक्नु। 9, अव्यवस्थित बस्ती विस्तारको क्रम रोक्नु तथा व्यवस्थित बस्ती विकास गर्नु। वैज्ञानिक, जलवायु उत्थानशील तथा व्यावहारिक एवं उपयुक्त भू उपयोग योजना लागू गर्नु। विद्युत तथा सञ्चार सेवा प्रदायक संस्थाहरूबाट प्रभावकारी सेवा प्राप्ति र व्यवस्थित गर्नु। 12, विभिन्न कालखण्डमा गाउँपालिकामा निर्माण भएका पूर्वाधारका संरचना, पुँजीगत सम्पत्तिको लगत तयार गर्नु, मूल्याङ्कन गर्नु तथा सेवा प्रवाहमा प्रभावकारी उपयोग सम्बन्धी योजना तयार गरी कार्यान्वयन गर्नु। 13, अत्याधिक रूपमा भइरहेको बसाइसराई रोक्नु। यस सम्मानित सभाका सदस्यज्यूहरू, चालु आबको हालसम्मका प्रमुख उपलब्धिहरूको संक्षिप्त विवरण। भौतिक उपलब्धि, भौतिक पूर्वाधार विकास, सडक, खानेपानी, सिंचाईका क्षेत्रमा भएका उपलब्धि, सडक यातायात विकास तथा समृद्धिको लक्ष्य प्राप्तिको अवसर र चुनौतीहरू। सिंचाई यस गाउँपालिकामा यस आर्थिक वर्षमा हालसम्म गाउँपालिकाका प्रदेश सरकार, संघीय सरकारको तथा साना सिंचाईको सहकार्यमा 12वटा सिंचाई योजना सम्पन्न हुने चरणमा रहेको छ। सामाजिक विकास कार्यालयबाट प्रवाह हुने सार्वजनिक सेवा लगायत शिक्षा, स्वास्थ्य, ब्याङ्किङ कारोबार आदिमा सूचना प्रविधिको प्रयोग भएको छ। 2, अपाङ्गता पहिचान तथा परिचय पत्र वितरण कार्य सम्पन्न भएको छ। 3, विकासका विभिन्न क्षेत्रमा महिला तथा युवाहरूको संलग्नता बढेको छ। 4, महिला, बालबालिका र युवामा स्थानीय सरकारसँगको सचेतना अभिवृद्धि भएको छ। स्वास्थ्य गाउँपालिकामा रहेको 15 शय्याको अस्पताल निर्माणाधीन छ। 2, स्वास्थ्य शाखाको वार्षिक कार्यक्रम समयमै सम्पन्न भएको छ। 3, स्वास्थ्य कर्मीहरूलाई विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी क्षमता अभिवृद्धि तालिम कार्यक्रम सञ्चालन भएको छ। 4, पूर्ण खोप सुनिश्चितता दिगोपना कार्यक्रम सम्पन्न भएको छ। 5, औषधि खरिद गरी सेवाग्राहीहरूलाई निशुल्क वितरण गर्ने कार्य भएको छ। शिक्षा नेपालको संविधान बमोजिम आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको अधिकार सूचीभित्र रहेको र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत तह कक्षा 8 को परीक्षा फरक विद्यालयको फरक केन्द्राध्यक्ष तोकी परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण र प्रमाणीकरण गर्ने कार्यलाई निरन्तरता दिएको छ। 2, लक्ष्मी मावि काउलेलाई आवासीय विद्यालय सञ्चालन स्वीकृति दिएको छ। 3, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार स्थानीय विषयको पाठ्यक्रम निर्माण तथा स्वीकृत 1568 भई कार्यान्वयनमा आएको छ। 4. नेपालको वर्तमान संविधानको शिक्षा सम्बन्धी हक धारा 31 को उपधारा 5 मा मातृभाषामा शिक्षा पाउने हकको सुनिश्चितताका लागि र विद्यालयले नै ऐच्छिक विषय छनौट गरी अध्ययन अध्यापन गराउने नीति अनुसार बान्तावा र पुमा भाषालाई निरन्तरता दिनु आवश्यक व्यवस्था गरिएको छ। 5. शैक्षिक गुणस्तर अभिवृद्धि गर्न बाल विकास केन्द्र सहजकर्ता, प्रधानाध्यापक, शिक्षा विद्यालय व्यवस्थापन समिति, समावेशी शिक्षा, एकीकृत पाठ्यक्रम प्रबोधीकरण, एकीकृत शैक्षिक सूचना प्रणाली, जिन्सी व्यवस्थापन, सूचना प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि सम्बन्धी तालिम कार्यक्रम सम्पन्न भएको छ। 6. जन्तेढुङ्गा गाउँपालिकाभित्रका सम्पूर्ण शैक्षिक संस्थाहरूका गतिविधिहरूमा एकरूपता ल्याउनका लागि गाउँपालिका स्तरीय शैक्षिक कार्यपात्र निर्माण तथा वितरण कार्य सम्पन्न भएको छ। 7. विद्यार्थीको स्वअध्ययन सिकाइलाई उत्प्रेरित। 8. राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, विज्ञान प्रदर्शनी, हाजिरी जवाफ प्रतियोगिता सञ्चालन भएको छ। रिक्त स्थानमा शिक्षक तथा कर्मचारी पद पूर्ति गरिएको छ। युवा तथा खेलकुद। गाउँपालिकाको आर्थिक सहयोगमा अध्यक्ष कप अन्तरपालिका स्तरीय भलिबल पुरुष भलिबल प्रतियोगिता सम्पन्न भएको छ। 2. खेलाडीहरू सहभागिता तथा वडाहरूमा खेलकुद आयोजना सम्पन्न भएको छ। कृषि, उद्योग, पर्यटन, सहकारी, रोजगारका क्षेत्रमा भएका उपलब्धि। कृषि यान्त्रिकीकरण कार्यक्रमलाई निरन्तरता दिइएको छ। 2. प्लास्टिक टनेल वितरण मार्फत बेमौसमी तरकारी खेती प्रवर्धनमा सहयोगलाई निरन्तरता दिएको छ। 3. फौजी किरा, लाही किरा तथा अन्य रोग किरा नियन्त्रणको लागि विषादी वितरण भएको छ। 4. प्रत्येक वडामा कृषक भेला गरी कृषक सञ्जाल गठन गरिएको छ। कृषि प्राविधिकहरूबाट कृषकको घर खेत अनुगमन गरी आवश्यक परामर्श सेवा प्रदान भएको छ। 6. सूचना प्रकाशन गरी कृषि प्राविधिकहरूसँग कृषकको सहज सम्पर्कको लागि जोड दिइएको छ। अदुवा, बेसार जस्ता नगदे बालीलाई प्रोत्साहन गरिएको छ। 8. जैविक मल उत्पादन कार्यलाई निरन्तरता दिएको छ। रैथाने बाली संरक्षण र प्रवर्धनलाई जोड दिएको छ। 10. माछा पालन सम्बन्धी तालिम प्रदान गरिएको छ। पशुपन्छी। 1. पशुपन्छीको औषधि खरिद गरी निशुल्क वितरण गरेर सबै वडाका कृषकहरूलाई लाभान्वित गरिएको छ। 2. कृषकहरूको पशुधनको रक्षा गर्न घर दैलोसम्म पुगेर सेवा प्रवाह पुर्याइएको छ। 3. प्रदेश भेटनरी अस्पताल गाईघाटसँगको समन्वय र गाउँपालिकाको आन्तरिक स्रोतबाट पशुपन्छीहरूको rabies, PPR, Ranikhet, swine fever आदि जस्ता आक्रामक रोगहरू विरुद्धको खोप सञ्चालनलाई निरन्तरता दिइएको छ। उद्योग तथा रोजगार। 1. बाँसको फर्निचर तथा हस्तकला सिप विकास तालिमलाई पुनर्ताजगी तालिम सञ्चालन गरिएको छ। 2. मौरी पालनलाई निरन्तरता दिँदै घार निर्माण लगायतको तालिम प्रदान गरिएको छ। 3. वडा नम्बर 1 देवीस्थानमा केराको परिकार बनाउने तालिम सञ्चालन गरिएको छ। 4. सिप विकास गरी प्रविधि हस्तान्तरण गरिएको छ। 5. प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 79 जनालाई 100 दिन बराबरको रोजगारी सिर्जना गरिएको छ। वन, वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन। 1. वन जलाधार व्यवस्थापनलाई समेट्ने गरी यसबाट प्राप्त हुने जैविक विविधता, वन्यजन्तु, वनस्पति, उद्योग, उद्यम र पर्यटनको पूर्वाधारको विस्तार गरिएको छ। 2. दिगो फोहोर व्यवस्थापनका लागि अध्ययन गरी नयाँ प्रविधिमा आधारित भई केही असल अभ्यासको थालनी गरिएको छ। सुशासन तथा संस्थागत विकास।
कानुनी व्यवस्था, राजस्व परिचालन, संगठन संरचना, सार्वजनिक निजी साझेदारी एवं समन्वय भएका उपलब्धिहरू। गाउँपालिकाले यस वर्षमा दुईवटा ऐन, निर्देशिका, 3 कार्यविधि निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। यस गाउँपालिकाले गत आबको स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजामा 80% अङ्क प्राप्त गरेको छ। राजस्व सुधार कार्ययोजनाको कार्यान्वयनबाट आन्तरिक राजस्व स्रोतको दायरामा वृद्धि भएको छ। आगामी आबको प्रमुख नीति तथा कार्यक्रमहरू। गाउँसभा सदस्यज्यूहरू, अब म आब 2081-82 को विभिन्न विषयगत एवं क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम, कृषि सम्बन्धी नीति तथा कार्यक्रम, उत्पादन तपाई गर्नुहोस्, बजार हामी दिन्छौँ। 1. गाउँपालिका जन्तेढुङ्गा गाउँपालिकाको उत्पादन, आय आर्जन र रोजगारी सिर्जना हुने मुख्य कृषि र पशुपालन नै भएको र अधिकांश जनता यसैमा निर्भर रहेको हुँदा यसलाई निर्वाहमुखीबाट व्यवसायीकरणतर्फ उन्मुख गराउनका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। 2. कृषिलाई व्यावसायिक तथा आधुनिक बनाउन मागमा आधारित कृषक गाउँपालिका यान्त्रिकीकरण साझेदारी कार्यक्रम सञ्चालनमा निरन्तरता दिइनेछ। 3. कृषि तथ्याङ्क सङ्कलनबाट वास्तविक कृषक पहिचान गरी आवश्यक कार्यक्रम तय गरी लागू गरिनेछ। उत्पादित स्थानीय कृषि वस्तुको सङ्कलन तथा बजारीकरणको व्यवस्था मिलाइनेछ। 5. निर्माणाधीन रहेको शीत भण्डार सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। 6. कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न बाँझो जमिनमा सामूहिक खेतीलाई प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 7. कृषि उत्पादनलाई क्षति पुर्याउने वन्यजन्तुलाई नियन्त्रण एवं व्यवस्थापन गर्न पहल गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 8. प्रत्येक वडामा गठित कृषक सञ्जाललाई कार्यविधि बनाई परिचालन गरिनेछ। 9. कृषिमा अनुगमन कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गरिनेछ। 10. खाद्यान्न बालीको उत्पादन वृद्धि गर्न बिउ उत्पादन कार्यक्रमलाई निरन्तरता दिइनेछ। तरकारीको बिउ उन्नत बिउमा कृषकको पहुँच बढाउन उन्नत तरकारीको बिउ वितरण कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। 12. सुन्तला, कफीजन्य बाली लगायत नगदे बालीको उत्पादन तथा उत्पादकत्वलाई विशेष प्राथमिकता दिइनेछ। 13. जन्तेढुङ्गाको पहिचान उत्पादनमा अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। 14. बेमौसमी तरकारी उत्पादन गर्ने कृषक समूहहरूलाई प्लास्टिक टनेल, थोपा सिंचाई लगायतका उत्पादन सामग्रीमा अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। 15. कृषि प्राविधिकहरूलाई उत्प्रेरणा जगाउन थप सेवा सुविधाको प्रबन्ध मिलाइनेछ। रोग किरा नियन्त्रण गरी उत्पादन वृद्धि गर्न बाली संरक्षण कार्यक्रमलाई विशेष प्राथमिकताका साथ लागू गरिनेछ। 17. माटोको गुणस्तर बढाई उत्पादन वृद्धि गर्न माटो सुधार कार्यक्रम सञ्चालन गरिनेछ। 18. कृषकको आय आर्जन वृद्धि गर्न साना कृषि वस्तु प्रशोधन उद्योग सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। 19. प्रविधि प्रसारको लागि कृषि तालिम कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। 20. कृषि सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 21. कृषि उत्पादन प्रवर्धन एवं पुरस्कृत गर्न कृषक कृषि मेला प्रदर्शनी कार्यक्रम सञ्चालन गरिनेछ। 22. उच्च मूल्य हुने कृषि बालीहरूको पहिचान गरी व्यवसायीकरण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 23. रैथाने बालीहरूको बिउ संरक्षण खेती विस्तार र बजारीकरणको लागि विशेष प्रबन्ध मिलाइनेछ। 24, कृषक सूचीकरण कार्यलाई निरन्तरता दिइनेछ। 25, माटोको नमुना परीक्षण कार्यलाई निरन्तरता दिइनेछ। 26, जैविक मल उत्पादनको लागि गाउँपालिका र Himalayan Agro Ecology Research Centre Development संस्थासँग सम्झौता बमोजिम जैविक मल उत्पादन कार्यलाई निरन्तरता दिइनेछ। 27, कृषि गुरु योजना बनाई बाँझो जमिनको उपयोग गर्न अन्न बाली, तेलहन बाली, फलफुल बाली, मसला बाली, कपास, आलु खेतीका लागि प्रोत्साहन गरिनेछ। 28, हर्रो बरो अमला चिउरी संरक्षण र विस्तार गरिनेछ। पशुपन्छी सम्बन्धी नीति तथा कार्यक्रम। कृषि तथा पशुपालनलाई गाउँपालिकाको मुख्य आय आर्जनको आधार स्तम्भ मानिएको छ। पशुपन्छी तथा मत्स्य पालनमा कुनै किसिमको रोग व्यथा लाग्न नदिन, कृषकहरूको उत्पादन घट्न नदिन पशु औषधि खरिद गरेर निशुल्क रूपमा वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 31, गाउँपालिकाका डेरी उत्पादन र खपत बढाएर दुध उत्पादनलाई आत्मनिर्भर बनाउने कार्यक्रम सञ्चालन गरिनेछ। 32, पशुपालनमा आबद्ध कृषकहरूलाई उत्पादन र उत्पादकत्व बढाउन विभिन्न खोर तथा गोठ सुधार कार्यक्रम, पशुपालन सामग्री, उपकरण, उन्नत नस्ल वितरण आदि विशेष अनुदानमा उपलब्ध गराइनेछ। गाउँपालिकाका क्षेत्रभित्र सफा, स्वच्छ, स्वस्थकर मासु र दुग्ध पदार्थ उत्पादन र बिक्री वितरण गर्न विशेष पहल गरिनेछ। 34, समस्त पशुपालक कृषकहरूको पालन पद्धति सुदृढीकरण गरी व्यावसायिकरण गर्न नियमित रूपमा अनुगमन कार्यक्रम सञ्चालन गरिनेछ। 35, कुनै प्रकारको महामारी फैलिन नदिन पशु सेवा शाखाबाट नियमित पशुपन्छी फर्म तथा कृषक स्थल अवलोकन तथा सर्वेलेन्स गरिनेछ। 36, कृषि उपजको आयात प्रतिस्थापनको नीति लिई कृषि तथा पशुपालनलाई आधुनिक प्रविधिमा आधारित तुल्याउँदै व्यावसायिकरण गरी निर्यात योग्य बनाउने नीति लिइनेछ। पा संरक्षण र पालन गर्ने कृषकलाई बजार व्यवस्थापनमा सहयोग गरिनेछ। शिक्षा आधारभूत तह 1-5 लाई भूगोल र विद्यार्थी संख्या आधारभूत तह 6-8 र माध्यमिक तह 9-10 लाई विषयगत आधारमा दरबन्दी मिलान गरिनेछ। 39, प्रत्येक विद्यालयलाई प्रविधि मैत्री शिक्षा लागू गरी सम्पूर्ण कागजातहरू डिजिटल बनाइने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका प्राविधिक तथा व्यावसायिक विषय अध्ययन गरी रोजगारी तथा व्यवसायका लागि प्रोत्साहनको व्यवस्था गरिनेछ। विद्यालय शिक्षालाई गुणस्तरीय बनाउनु, कार्य सम्पादन सम्झौता गरी परिणाममुखी बनाउनु, दण्ड र पुरस्कारको व्यवस्था गर्ने नीति लिइनेछ। शिक्षक तथा कर्मचारीलाई पेशागत क्षमता अभिवृद्धि गर्ने विभिन्न प्रविधिकरण विषयमा तालिमको लागि आवश्यक व्यवस्था मिलाइनेछ। 43, स्थानीय मातृभाषा, सांस्कृतिक विषय, सामाजिक अध्ययन तथा अध्यापन गर्नु गराउनु, स्थानीय पाठ्यक्रम अनुसार पाठ्यपुस्तक छपाई वितरण गरिनेछ। 44, उच्च शिक्षा सञ्चालन व्यवस्थापनमा आवश्यक समन्वय र सहकार्य गर्ने नीति अवलम्बनलाई निरन्तरता दिइनेछ। 45, प्रत्येक विद्यालयलाई एक विद्यार्थी एक बिरुवा कार्यक्रम अन्तर्गत हरित विद्यालय बनाउन उत्प्रेरित गरिनेछ र आन्तरिक क्रियाकलाप अन्तर्गत कृषि कर्मसँग जोड्ने कार्यक्रम सञ्चालन गर्ने विद्यालयलाई अभिप्रेरित गरिनेछ। प्रत्येक सामुदायिक विद्यालयको दैनिक, मासिक, त्रैमासिक, अर्धवार्षिक र वार्षिक गतिविधि तथा कार्य सञ्चालन क्रियाकलापलाई विद्यालयको अनुगमन तथा मूल्याङ्कन प्रणाली अवलम्बन गरिने नीति लिइनेछ। 47, विद्यार्थीको शैक्षिक स्तर वृद्धि गर्नु, स्थानीय स्तरको शैक्षिक सामग्री निर्माण, सङ्कलन, कक्षा कोठा व्यवस्थापनका लागि आवश्यक सामग्री खरिद गरी वितरण गर्ने साथै खेलकुद विकासका लागि आवश्यक सामग्री खरिद गरी वितरण गरिने नीति अवलम्बन गरिनेछ। प्रत्येक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको नेतृत्व क्षमता विकास गरी संस्कारिक, जिम्मेवार, अनुशासित, नैतिकवान सहभागिता अभिवृद्धि गर्न scout, junior red cross circle, युवा रेडक्रस सर्कल, बाल क्लब, युवा क्लबलाई सक्षम बनाउँदै लगिनेछ। 49 शिक्षा नियमावली, शिक्षा नीति, बहुभाषा शिक्षा निर्देशिका जस्ता कानुनी तथा नीतिगत व्यवस्था मार्फत शिक्षा क्षेत्रको गुणस्तर नियमन एवं प्रवर्धन गरिनेछ। 50 विद्यालयहरूको भौतिक पूर्वाधार, स्वास्थ्य तथा सरसफाईको सुविधा र आधारभूत खानेपानी सुविधा विस्तार गर्दै शिक्षकहरूको व्यावसायिक क्षमता विकासको लागि लगानी गरिनेछ। 51 विषयगत शिक्षकहरूको अभिलेख व्यवस्थापन गरी गाउँपालिकाको शैक्षिक विकासमा उनीहरूको अनुभवलाई उपयोग गरिनेछ। 52 विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण गर्दा बालमैत्री तथा अपाङ्गता मैत्री संरचना निर्माण गरिनेछ। 53 किशोरीहरूको लागि सेनेटरी प्याडको वितरणको व्यवस्था प्रभावकारी बनाइनेछ। साथै प्रयोग पछाडिको व्यवस्थापन विद्यालयहरूले नै गर्नुपर्ने नीति अवलम्बन गरिनेछ। 54 शैक्षिक सत्रको सुरुमा विद्यार्थी भर्ना दर 100% कायम गरी विद्यालय छाड्ने दर न्यून राख्न विद्यार्थी अभिभावक उत्प्रेरणा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 55 दिवा खाजा कार्यक्रम व्यवस्थित गर्न, जङ्कफुडलाई निरुत्साहित गर्न स्थानीय रूपमा उत्पादित खाद्य पदार्थलाई उपयोग गर्ने नीति अवलम्बन गरिनेछ। शैक्षिक प्रणालीमै रूपान्तरण ल्याउन पाठ्यक्रम विकास, पठन पाठनको व्यवस्थापन, अतिरिक्त क्रियाकलाप व्यवस्थापन, शैक्षिक पात्र व्यवस्थापन, अदावधिक स्रोत व्यवस्थापन, विद्यालय अभिभावक बीचको सञ्चार व्यवस्थापन, अनलाइन शिक्षण तथा सिकाइ र दस्तावेजीकरण लगायतका क्षेत्रमा सूचना प्रविधिको प्रभावकारी उपयोग गरी सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिस अनिवार्य गर्ने नीति अवलम्बन गरिनेछ। 57 अभिभावक विहीन र विपन्न परिवारका सन्तानलाई आवासीय पठन पाठनको व्यवस्था मिलाइनेछ। संस्कृति सम्बन्धी नीति तथा कार्यक्रम। गाउँपालिकाले भाषा, साहित्य, कला, संस्कृतिको संरक्षण तथा सम्वर्धनको नीति लिनेछ। 59 गाउँपालिकालाई खुल्ला बहुसांस्कृतिक संग्रहालयको रूपमा विकास गर्न पूर्वाधार निर्माण गर्दा बहुसांस्कृतिक पहिचान र मौलिकता झल्कने वास्तुकला, मूर्तिकला, चित्रकला जस्ता प्रतिबिम्बहरू निर्माण गरिनेछ। गाउँपालिका भित्र आयोजना हुने मेला, प्रदर्शनी तथा महोत्सवहरूमा विविध जातीय वेशभूषा, कला, साहित्य, सङ्गीत लगायतको झाँकी प्रदर्शन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 61 परम्परागत सिपको संरक्षण तथा प्रवर्धन गरिनेछ। 62 गाउँपालिका भित्र रहेका पुरानो मठ मन्दिरहरूलाई पुरातात्विक विभागसँग सहकार्यमा निर्माण गरिनेछ। युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई निरन्तरता दिइनेछ। विभिन्न किसिमका दुर्व्यसनमा परेका युवाहरूलाई निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रमहरू मार्फत दुर्व्यसन मुक्त गराई समाजमा पुनर्स्थापनाको प्रबन्ध मिलाइनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूले आर्जन गरेको ज्ञान र सिप सदुपयोग गर्दै स्वरोजगार र उद्यमशीलता विकासका लागि गाउँपालिकाको स्थानीय आर्थिक विकास योजना अन्तर्गत समावेश भएका नवप्रवर्तनशील लगायतका प्रोत्साहनमुखी कार्यक्रमसँग आबद्ध गरिनेछ। 66 युवा रोजगारी न्यूनीकरणका लागि बेरोजगार न्यूनीकरणको लागि सरकारी, गैर सरकारी, सहकारी तथा निजी क्षेत्रको समन्वय र सहकार्यमा सिप तथा उद्यमशील क्षमता विकासमा कार्यक्रमहरू सञ्चालन गरिनेछ, जसमा कृषि उत्पादनलाई प्राथमिकता दिइनेछ। 67 गाउँपालिका गौरवका रूपमा रहेका खेलकुद प्रतियोगिताहरू आयोजना गर्न सहकार्य र साझेदारी गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम। लैङ्गिक विभेद अन्त्य गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी रणनीति बनाई कार्यान्वयन गरिनेछ। महिला, दलित, आदिवासी, जनजाति र सामाजिक अति गरिब, भूमिहीन, अल्पसंख्यक, बालबालिका, बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। मान्य सदस्यहरू, मैले यहाँहरूलाई म नीति तथा कार्यक्रम पढिरहेको छु र यहाँहरूलाई पनि ध्यान दिएर सुनिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। महिला, दलित, आदिवासी, जनजाति र सामाजिक अति गरिब, भूमिहीन, अल्पसंख्यक, बालबालिका, बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। ऐतिहासिक कालदेखि दलित तथा शिल्पी समुदायले जीवन निर्वाहको रूपमा अपनाई आएका परम्परागत पेसालाई व्यावसायिक उद्यमको रूपमा विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकको पालन पोषण, संरक्षण र सुरक्षा गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। 75 वर्ष माथिका वृद्ध वृद्धाहरूलाई सहुलियत दरमा तथा गर्भवती र सुत्केरी महिलाहरूलाई निशुल्क प्रदान गरिएको एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। सबै प्रकारका हिंसा विरुद्ध शून्य सहनशीलता नीतिलाई निरन्तरता दिइनेछ। महिला उद्यमशील विकासका लागि महिलाद्वारा प्रवर्तित व्यवसायमा निश्चित प्रतिशत कर छुटको व्यवस्थालाई निरन्तरता दिइनेछ। गर्भवती महिलाहरूको लागि आमा सुरक्षा कार्यक्रम र नवजात शिशुको लागि पोषण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका तथा वडा स्तरीय बाल क्लब सञ्जाललाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 76 सबै वडामा ज्येष्ठ नागरिक उपचार कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम। नेपालको संविधान 2072 ले व्यवस्था गरे अनुसार स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा लिएको र सबै नेपालीहरूलाई गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा प्रदान गरी नेपाली जनताको स्वास्थ्य स्थितिमा अपेक्षित सुधार ल्याई स्वास्थ्य जीवनयापन गर्न संघीय सरकार र प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याई सञ्चालन गरिरहेकोमा स्वास्थ्य सेवामा प्रवर्धनात्मक, प्रतिरोधात्मक, निदानात्मक, उपचारात्मक, पुनर्स्थापकीय सेवालाई अझ प्रभावकारी, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न यस गाउँपालिकाले संघीय सरकार र प्रादेशिक सरकारको नीति तथा कार्यक्रमलाई सहयोग पुग्ने गरी कार्यक्रम सञ्चालन गर्ने निम्न नीति तय गरिएको छ। 77 यस गाउँपालिकामा रहेका विपन्न, गरिब, पछाडि पारिएका ज्येष्ठ नागरिक, महिला, अपाङ्ग तथा नेपाल सरकारले निशुल्क वितरणका लागि तोकेका औषधिहरू साथै नसर्ने रोगहरूका औषधिहरू निशुल्क वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरी औषधि समेत उपलब्ध गराइनेछ। आङ खसेका महिलाहरूको पहिचान गरी निशुल्क उपचारको कार्यलाई निरन्तरता दिइनेछ। निर्माणाधीन 15 बेडको चिसापानी अस्पतालको पूर्वाधार निर्माणलाई तीव्रता दिँदै आवश्यक जनशक्तिको व्यवस्थापन प्रदेश र संघीय सरकारसँग समन्वय गरी तोकिएकै समयमा अस्पताल सञ्चालन गर्न पहल गरिनेछ। 81 गर्भवती महिलाको लागि ग्रामीण भिडियो एक्सरे कार्यक्रमलाई थप प्रभावकारी बनाइने साथै पाठेघरको क्यान्सरको जाँच भिआइए टेस्टलाई निरन्तरता दिइनेछ। 82 सुरक्षित मातृत्वलाई पहिलो प्राथमिकता दिई गर्भावस्थाको पहिलो महिनाबाट नै स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रको प्रत्यक्ष निगरानी बमोजिम स्वास्थ्य संस्थामै प्रसुति हुने अवस्थालाई प्रोत्साहन गर्न आवश्यक भत्ताको व्यवस्थालाई निरन्तरता दिइनेछ। पालिकाभित्र रहेका सुत्केरी आमाहरूको नियम अनुसार घर भेट जाँच कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय स्तरमा उत्पादन हुने पोषणयुक्त खानालाई व्यवहारमा परिवर्तन गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। पालिका भित्रका जन्मेदेखि 24 महिनासम्मको सम्पूर्ण बालबालिकाहरूलाई नियमित मासिक रूपमा तौल अनुगमन गर्ने नीतिको लागि पहल गरिनेछ। यस जन्तेढुङ्गा गाउँपालिका भित्रका बिरामी गर्भवती तथा सुत्केरी ओसार पसार गर्न साथै रेफर भएका बिरामीहरू सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। सरकारले निर्धारण गरेको विपन्न नागरिक औषधि उपचार सम्बन्धी मृगौला रोग, मुटु रोग, cancer, Parkinson, Alzheimer, spinal injury, head injury र सिकलेसेस एनिमिया सम्बन्धी जटिल प्रकृतिको रोगको उपचारका लागि बिरामीलाई उपचारको पहुँचसम्म पुर्याउन आवश्यक आर्थिक सहयोगको व्यवस्थालाई निरन्तरता दिइनेछ। सबै स्वास्थ्य संस्थाहरूबाट निशुल्क आधारभूत स्वास्थ्य सेवा प्रदान गरिरहेकोमा त्यसलाई अझै प्रभावकारी रूपमा व्यवस्थित गरिनेछ। प्राथमिक स्वास्थ्य केन्द्रको आकस्मिक सेवालाई अझ प्रभावकारी रूपले सेवा दिनको लागि कर्मचारीहरूको नियमअनुसार पाउने इमर्जेन्सी भत्ता रकमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य प्रवर्धनात्मक, निरोधात्मक, निदानात्मक, उपचारात्मक, पुनर्स्थापकीय सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्न कार्यक्रम विस्तार गरिनेछ। 91 सुरक्षित मातृत्व, नवजात शिशु, बाल स्वास्थ्य, किशोर किशोरी तथा प्रजनन प्रौढ तथा ज्येष्ठ नागरिकको सेवालाई निरन्तरता दिँदै अझ प्रभावकारी रूपमा सेवा विस्तार गरिँदै लगिनेछ। गाउँपालिकावासी सबै नागरिकलाई आकस्मिक सेवाको पहुँचमा सुनिश्चित गरिँदै लगिनेछ। गाउँघर क्लिनिक र खोप क्लिनिकलाई व्यवस्थित गरिँदै लगिनेछ। क्लिनिक सञ्चालन गर्ने स्वास्थ्य कर्मीलाई प्रोत्साहन कार्यलाई निरन्तरता दिइनेछ। क्षयरोग खोज पडताल कार्यक्रम सबै वडामा विस्तार गरिँदै लगिनेछ। महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी सम्पूर्ण समस्याहरूको खोज पडताल गरी उपचारको व्यवस्था गरिनेछ। स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरूको लागि निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाका क्षेत्रभित्र हुने परम्परागत औषधिजन्य वनस्पतिको संरक्षण, खेती प्रवर्धन, प्रशोधनका कार्यलाई निरन्तरता दिइनेछ। महिला स्वयंसेविकाहरूको दक्षता विकास तालिममा निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाहरूको प्रभावकारी सेवा विस्तारका लागि सार्वजनिक संस्था क्षेत्र र गैर सरकारी संस्थाहरूसँग सहकार्यको नीतिलाई निरन्तरता दिइनेछ। सुनौलो हजार हुने आमाहरूको पोषण सुधारका लागि वडा भेट कार्यक्रमलाई निरन्तरता दिइनेछ। सुरक्षित गर्भपतन सेवालाई सूचीकृत स्वास्थ्य संस्थाबाट गरिने सेवा प्रवाह 9 हप्तासम्मको गर्भपतन सेवालाई निरन्तरता दिने साथै 9 हप्तादेखि 12 हप्तासम्मको गर्भपतन सेवालाई प्राथमिक स्वास्थ्य केन्द्रबाट गरिने कार्यलाई निरन्तरता दिइनेछ। खोपको सुनिश्चितता र लिङ्गपनालाई कार्यान्वयन गरिनेछ। गाउँपालिकाको प्रशासकीय भवनमा स्तनपान कक्षको सञ्चालन गरिनेछ। आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। स्थानीय आर्थिक विकासका सम्भावनाहरूको पहिचान र व्यावसायिक परिचालनका लागि गाउँपालिकाले विशेष पहल गर्नेछ।
समग्र आर्थिक गतिविधि चलायमान बनाउन र आर्थिक क्रियाकलापको स्तर मापनका लागि आर्थिक सर्वेक्षण गरिनेछ। कृषक सञ्जाललाई आर्थिक विकासको मेरुदण्डका रूपमा सहकार्य गरिनेछ। स्थानीय आर्थिक विकासलाई योजनाबद्ध रूपमा कार्यान्वयनमा ल्याइनेछ। यस अन्तर्गत स्थानीय प्रतिस्पर्धी वस्तु र सेवाको सहभागितामूलक पहिचान गरी ती वस्तु वा सेवाहरूको समग्र मूल्य श्रृङ्खला उत्पादनदेखि बजारीकरणसम्ममा गाउँपालिका, निजी क्षेत्र र सहकारी समुदाय समेतको सहकार्यमा स्थानीय आर्थिक विकासका योजना अन्तर्गतका कार्यक्रमहरू सञ्चालन गरिने कार्यलाई निरन्तरता दिइनेछ। दलित समुदाय लक्षित कृषक समूह निर्माण गर्दै आवश्यक सहयोग गरिनेछ। राजस्व सुधार कार्ययोजनालाई लागू गरिनेछ। उद्योग तथा पर्यटन सम्बन्धी नीति तथा कार्यक्रम। औद्योगिक तथा व्यावसायिक विकासका लागि गाउँपालिका उद्योग वाणिज्य संघसँग साझेदारीको नीति लिइनेछ। उद्योग व्यवसाय दर्ता, नवीकरण, स्थानान्तरण तथा नामसारी जस्ता प्रशासनिक प्रक्रियालाई सूचना प्रविधिको प्रयोग गरी सरलीकरण र प्रभावकारी बनाइनेछ। लगानी मैत्री नीति तथा औद्योगिक पूर्वाधार सुदृढीकरण गर्दै उद्योग तथा पर्यटनको विकासको नीति लिइनेछ। सम्पूर्ण स्वदेशी कच्चा पदार्थ उत्पादन गर्ने साना तथा मझौला उद्योगहरूलाई उत्पादन स्थलसम्म सडक पूर्वाधार र विद्युतीकरणको पहुँच पुर्याइनेछ। पर्यटन पूर्वाधार निर्माणलाई निरन्तरता दिइनेछ। विभिन्न जात जातिहरूको ऐतिहासिक, सांस्कृतिक, धार्मिक पहिचान अवगत गराउन स्थानीयहरूलाई होमस्टे सम्बन्धी तालिम प्रदान गरिनेछ। मुख्य स्थान चोक र गाउँपालिका प्रवेशद्वारहरूमा पर्यटकीय क्षेत्रको परिचय सहित पर्यटक आकर्षण गर्न होर्डिङ बोर्ड राखिनेछ। अन्तर गाउँपालिका सम्बन्ध प्रवर्धन गर्दै अन्य स्थानीय तहहरूमा असल अभ्यासलाई अनुसरण गरी पर्यटन प्रवर्धन गर्न थप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गाउँपालिकाहरूसँग भगिनी सम्बन्ध विस्तार गरिनेछ। स्थानीय स्तरमा बसोबास गर्ने बेरोजगार तथा उद्यम व्यवसाय सञ्चालन गर्न इच्छुक व्यवसाय व्यक्तिहरूलाई उद्यमशीलता तालिम दिइनेछ। स्थानीय स्तरमा भएका कच्चा पदार्थको सदुपयोग गरी उद्यमशीलता तालिम लिने व्यक्तिहरूलाई प्राविधिक सिप विकास तालिम दिइनेछ। पुरानो लघु उद्यमीहरूलाई पुनर्ताजगी तालिम दिइनेछ। उद्यमीहरूले उत्पादन गरेका सामान बिक्री वितरणका लागि साझा सुविधा केन्द्र कोसेली घर स्थापना गरिनेछ। प्राविधिक सिप विकास तालिम लिएका व्यक्तिहरूलाई व्यवसाय सञ्चालन गर्न आवश्यक पर्ने ऋणको बारेमा जानकारीको लागि लघु वित्त संस्था वा ब्याङ्कसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। ऐतिहासिक, धार्मिक, भौगोलिक महत्त्वका पर्यटकीय स्थानहरूमा पूर्वाधार निर्माण गरिनेछ। वार्षिक 20 लाख भन्दा बढी कारोबार गर्ने व्यवसायी र पेट्रोलियम पदार्थको व्यावसायिक कारोबार गर्ने व्यवसायीले अनिवार्य अग्नि नियन्त्रक यन्त्र राख्नुपर्ने नीति लिएको छ। सहकारी समूह सम्बन्धी नीति तथा कार्यक्रम। 125। सहकारी समूह संस्थाहरूको संस्थागत सुशासन प्रवर्धन गर्दै निक्षेपकर्ताहरूको हित संरक्षणको लागि अनुगमनलाई प्रभावकारी तुल्याइनेछ। गाउँपालिकाभित्र स्थापना हुने कृषि समूह, निजी फर्म र सहकारीहरूको दर्ता तथा कार्यक्षेत्र अनुमति जस्ता विषयहरूलाई व्यवस्थित ढंगले अघि बढाइनेछ। सहकारीहरूको माध्यमबाट उत्पादनशील क्रियाकलापमा संलग्न नागरिकहरूको पुँजी संकलन तथा परिचालन गरी साना तथा स्वरोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने योजनालाई निरन्तरता दिइनेछ। कृषि लगायत विषयगत सहकारीलाई सो क्षेत्रमा केन्द्रित भई लगानी गर्ने नीतिलाई कार्यान्वयन गरिनेछ। व्यवस्थापकीय क्षमता अभिवृद्धिको लागि तालिम सञ्चालन गरिनेछ। विषयगत सहकारीहरूलाई क्षमता अभिवृद्धि तथा नेतृत्व विकास जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी सञ्चालनलाई कडाइका साथ नियमन गरिनेछ। सूचना तथा सञ्चार सम्बन्धी नीति तथा कार्यक्रम। 132। गाउँपालिका तथा वडा कार्यालयहरूलाई सूचना मैत्री बनाइनेछ। गाउँपालिकाका 6वटै वडा कार्यालयहरूमा राजस्व सङ्कलनका लागि राजस्व व्यवस्थापन प्रणालीलाई सञ्चालन गरिनेछ। सेवा प्रवाहलाई प्रविधि मैत्री बनाई पेपरलेस गभर्नेन्सको अवधारणा विकास गरिनेछ। जनतामा सूचना सेवा तथा अन्य महत्त्वपूर्ण जानकारी पुर्याउन सम्भव भएसम्म बुक एसएमएस मार्फत जानकारी कार्यलाई निरन्तरता दिइनेछ। सुरक्षित सूचना प्रविधि सबैको हातमा, गाउँपालिका तपाईको साथमा भन्ने नाराका साथ गाउँपालिकाले सार्वजनिक सेवा प्रवाहलाई सूचना प्रविधिसँग जोड्ने नीतिलाई निरन्तरता गरिनेछ। महिला दलित समुदायलाई सूचना प्रविधिमा पहुँच बढाउनका निम्ति सूचना प्रविधि साक्षरता कार्यक्रम लागू गरिनेछ। नागरिकहरूको सूचनाको हकको सम्मान गर्दै गाउँपालिकालाई सूचना मैत्री बनाइनेछ। न्याय, कानुन तथा मानवाधिकार प्रवर्धन सम्बन्धी नीति तथा कार्यक्रम। न्यायिक समितिको अधिकार क्षेत्रभित्रका विवादहरूको शीघ्र निरूपण गरी प्रभावकारी न्याय सम्पादन गर्न आवश्यक नीति तथा कानूनहरूको प्रबन्ध मिलाइनेछ। न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीहरूको विषयगत ज्ञान र क्षमता विकासका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। सभाबाट हालसम्म निर्माण भएका ऐन कानुनहरूलाई संग्रहित गरी स्थानीय कानुन संग्रह प्रकाशन गरिनेछ। छुवाछुत मुक्त गाउँपालिका घोषणा गरिनेछ। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरी प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामान्य विवाद समाधान वडा स्तरीय मेलमिलाप केन्द्रबाटै गर्न मेलमिलापकर्तालाई तालिमको व्यवस्था गरिनेछ। कानुन पुनरावलोकन गरी विद्यमान ऐन, नियमावली, कार्यविधि र निर्देशिका खारेजी, संशोधन, पुनर्लेखन, आवश्यकता अनुसार नयाँ निर्माण गरिनेछ। सामाजिक सुरक्षा र पञ्जीकरण। पञ्जीकरण सम्बन्धी सम्पूर्ण कामहरू अनिवार्य अनलाइन गरिनेछ। व्यक्तिगत घटना दर्ता किताब डिजिटाइजेसन गरिनेछ। अपाङ्ग रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई निरन्तरता दिइनेछ। सुशासन, सार्वजनिक सेवा तथा क्षमता विकास सम्बन्धी नीति तथा कार्यक्रम। 149। आर्थिक तथा प्रशासनिक अनुशासन कायम गर्ने सम्बन्धमा बाँकी बक्यौता, पेशकी बेरुजु, लगत विवरण अधावधिक गरी कडाइका साथ असुल उपर एवं फर्स्यौट गर्ने कार्य अगाडि बढाइनेछ। प्रत्येक चौमासिकको आय व्ययको मास्केवारी गाउँपालिका तथा वडा कार्यालयको सूचना पार्टीबाट पार्टी तथा वेबसाइटमा प्रकाशित गरिनेछ। गाउँपालिका कार्यालयको मानव संसाधन पर्याप्त नभएको क्षेत्रमा सम्बन्धित विषयका विज्ञहरूलाई सहजकर्ता वा विशेषज्ञको रूपमा प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ। जनप्रतिनिधिहरू तथा कर्मचारीहरूको सिप तथा क्षमता अभिवृद्धिको लागि आवश्यक तालिम गोष्ठी तथा अध्ययन अवलोकन भ्रमण कार्यक्रमलाई परिणाममुखी बनाइनेछ। गाउँपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवा र विकास निर्माणमा हुन सक्ने भ्रष्टाचार, अपारदर्शिता तथा ढिलासुस्तीकामा शून्य सहनशीलताको नीति अख्तियार गरिनेछ। सो कार्यलाई प्रभावकारी बनाउन प्रत्येक वडा कार्यालयहरू र सार्वजनिक स्थानहरूमा गाउँपालिकाको तर्फबाट सुझाव पेटिकाहरू राखिनेछ। गाउँपालिकाबाट प्रवाह हुने योजना, लेखा, नक्सा, राजस्व लगायत सबै सेवाहरूमा सफ्टवेयर निर्माण गरी कागजविहीन प्रणाली बनाउन विद्युतीय प्रणाली पूर्ण रूपमा लागू गरिनेछ। आधारभूत वस्तु तथा सेवाको सहज आपूर्ति र गुणस्तर कायम गर्न नियमित रूपमा बजार अनुगमन गर्ने र यस्तो अनुगमनमा उपभोक्ताहरूलाई समेत संलग्न गराइनेछ। गाउँपालिकाभित्रका असंगठित क्षेत्रका मजदुरहरूको तथ्याङ्क संकलन तथा अभिलेख व्यवस्थापन गरी निजहरूको रोजगार तथा सेवाको सुरक्षा, निजहरूको हित प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सार्वजनिक खर्चलाई वैज्ञानिक अनुगमन, अनुमान योग्य र नतिजामुखी तुल्याउन मध्यकालीन खर्च संरचना MTEF पद्धति प्रयोगमा ल्याइनेछ। संघीय सरकार, प्रदेश सरकार र अन्य स्थानीय तहहरूसँग आपसी सहकार्य र समन्वयको लागि अन्तर समन्वय तथा सहकार्य नीति तर्जुमा गरिनेछ। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकासँग विविध विषयमा सहयोग आदान प्रदान गर्ने गरी भगिनी सम्बन्ध स्थापित गरी सहकार्य गर्ने नीति लिइनेछ। गाउँपालिका अन्तर्गत रहेका संगठित सेवा प्रवाह गर्ने सम्पूर्ण कार्यालय, विद्यालय, संघ संस्थामा रहेका सेवा प्रवाहीहरूको अनुपस्थित दरलाई शून्य बनाउन कडाइका साथ अनुगमन गरिनेछ। नागरिक र जननिर्वाचित संस्थालाई सेवा प्रवाहमा अवरोध तथा असहयोग गरी सेवा नगर्ने नगराउने कर्मचारी, जनप्रतिनिधि, शिक्षकलाई नियम अनुसार द्रुत कारबाही प्रक्रिया अघि बढाउने नीति लिइनेछ। वन, वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम। खानेपानी तथा सरसफाई। खानेपानीको जटिलतम समस्याको तत्कालीन, अल्पकालीन, दीर्घकालीन समाधानका लागि सम्भाव्य स्रोतहरूको खोजी तथा हाल सञ्चालनमा रहेको जन्तेढुङ्गा खानेपानी आयोजनालाई व्यवस्थित गरी वितरणको व्यवस्था मिलाइनेछ। जलाधार संरक्षण कार्यक्रम सञ्चालन गरी गाउँपालिकाभित्र रहेका भूमिगत पानीको मूलहरू, जलाधार र सिमसार क्षेत्रहरूको संरक्षण एवं प्रवर्धन गर्दै ती स्रोतहरूबाट खानेपानी आपूर्तिको प्रबन्ध मिलाइनेछ। विभिन्न खोला, नदी तथा अन्य स्रोतहरूबाट खानेपानीलाई आपूर्ति गर्ने व्यवस्थाको लागि प्राविधिक सम्भाव्यता अध्ययन गरी संघ सरकार, प्रदेश सरकारको सहकार्यमा निर्माण कार्य अघि बढाइनेछ। सडक किनारामा र सार्वजनिक स्थानहरूमा हरियाली र सुन्दर तथा सफा राख्ने कार्य गरिनेछ। टोल विकास संस्था र सामाजिक संघ संस्थाहरूसँग फोहोर संकलन तथा व्यवस्थापन कार्यमा सहकार्यको नीति लिइनेछ। शून्य फोहोर प्रणाली सरसफाई केन्द्र मार्फत आधुनिक प्रविधि अपनाई बहुउपयोग बिटुमिन प्लास्टिक ब्लक गरिनेछ। अस्पताल जन्य फोहोरलाई व्यवस्थित तुल्याउन सम्बन्धित निकायहरूलाई पूर्ण रूपमा जिम्मेवार बनाइनेछ। जथाभावी फोहोर फाल्ने र फोहोर गर्ने व्यक्तिलाई जरिमाना तथा अन्य दण्ड सजाय गर्ने नीति लिइनेछ। प्लास्टिक जन्य फोहोर नियन्त्रण तथा न्यूनीकरण गर्न प्लास्टिक झोलाहरूको प्रयोगलाई निरुत्साहित गरिनेछ। फोहोर व्यवस्थापनको लागि कार्यविधि बनाई लागू गरिनेछ। उन्नत घाँसको बिउ उपलब्ध गराई विस्तार गरिनेछ। रैथाने प्रजातिको संरक्षण र प्रवर्धन वनसँगको सहकार्यमा विस्तार गरिनेछ। जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्न कृषि वन प्रणालीको प्रवर्धन र सम्वर्धन गर्ने नीति लिइनेछ। कफी कृषि वन कार्बन विसर्जन परियोजनासँग सहकार्य गरी कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार आयोजनाहरूको कार्यान्वयन गर्दा त्यस्ता आयोजनाहरूले वातावरणमा पार्ने असर न्यूनीकरणको लागि प्रारम्भिक वातावरणीय परीक्षण IE र वातावरणीय प्रभाव न्यूनीकरण प्रभाव मूल्याङ्कन EIA अध्ययन गरिनेछ। ढुङ्गा गिटी र बालुवाको लागि बुवाखोलामा प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन गरिनेछ। खाली जग्गामा वृक्षारोपण, हरियाली प्रवर्धन तथा वनको संरक्षण सुधार गरी जल, जमिन तथा वातावरणको संरक्षण र जीविकोपार्जनको अवसरमा वृद्धि गरिनेछ। पोखरी संरक्षण, पहिरो तथा गल्छी नियन्त्रण, विकासका पूर्वाधारको संरक्षण र नदी नियन्त्रण गरी जल, जमिन तथा जलाधारको संरक्षण र उत्पादनमा वृद्धि गरिनेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तथा जलवायु उत्थानशील योजना तर्जुमा गरी सो अनुसारको विपद पूर्व तयारी, विपद न्यूनीकरण, प्रतिकार्य र पुनर्स्थापनाको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य पदार्थ र अन्य प्राकृतिक स्रोतहरूको अनाधिकृत एवं अवैज्ञानिक दोहनलाई नियन्त्रण गरिनेछ। भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी भवन तथा संरचना निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। विपद जोखिम व्यवस्थापन कोषमा रकम अभिवृद्धि गर्दै प्रभावकारी स्रोत परिचालन गरिनेछ। गाउँपालिकाको विपद जोखिम नक्साङ्कन गरी सोही आधारमा विशिष्ट प्रकृतिको विपद जोखिम प्रतिकार्य तथा पुनरुत्थान कार्यक्रमहरू सञ्चालन गरिनेछ। भौतिक पूर्वाधार विकास, सहरी योजना, बस्ती विकास, विद्युत, सिंचाई, आवास तथा पूर्वाधार सम्बन्धी नीति तथा कार्यक्रम। 184। चिसापानी बजार ढल तथा ढलानको कार्यलाई सञ्चालन गरिनेछ। चिसापानी मौवाबोटे पौवासेरा बंसिलाघाट तराईसँग जोड्ने सडक छिमेकी बारा पोखरी गाउँपालिकासँग समन्वय गरी स्तर उन्नति गरिनेछ। सडक योजना तयार पार्ने, सडक पर्ने सडकको वर्गीकरण गर्ने, ओरिजन एन्ड डेस्टिनेसन सर्वे मार्फत गाउँपालिकाको भित्रका सडकहरूको वर्गीकरण गरी अन्तरपालिका जोड्ने, अन्तरवडा जोड्ने सडक तथा अन्य वडा स्तरीय सडकको वर्गीकरण गर्ने तथा सडकको क्षेत्राधिकार कायम गरिनेछ। उल्लेखित वर्गीकरण अनुसार गर्नुपर्ने योजनाहरूको प्राथमिकीकरण गर्ने, मुख्य रणनैतिक सडक 12 महिना सञ्चालन हुने गरी स्तर उन्नति गर्ने तथा अन्तरपालिका जोड्ने सडकको अवस्था सुधार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्राविधिक तथा भौगोलिक अध्ययन गरे पश्चात मात्र सडक योजना कार्यान्वयन गरिनेछ। सडकको काममा अनिवार्य श्रमदानको व्यवस्था, श्रमदान बापत उपभोक्ता समितिद्वारा नाली कटान तथा सोलिङ गरिने कार्य अनिवार्य गरिनेछ। गाउँपालिकामा का आर्थिक सामाजिक विकासका लागि रणनीतिक महत्वका सबै सडकहरूलाई स्तर उन्नति गरी वर्षैभरि यातायात सञ्चालन हुन सक्ने सडक पूर्वाधार विकास गरिनेछ। नतिजामूलक योजना कार्यान्वयन र प्रभावकारी योजनागत अनुगमनलाई अवलम्बन गरिनेछ। व्यवस्थापकीय, प्रशासकीय तथा प्राविधिक जटिलताका कारण अलि ठूला योजनाहरू उपभोक्ता समितिबाट कार्यान्वयन गर्दा व्यावहारिक कठिनाई हुने देखिएकोले रु 20 लाखभन्दा माथिका पूर्वाधार निर्माण योजनाहरू सम्बन्धित वडाको पूर्ण समन्वयमा प्राविधिक इस्टिमेट गरी सार्वजनिक खरिद ऐन तथा नियमावली बमोजिम बोलपत्र आह्वान गरी ठेक्काबाट सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। द्विपक्षीय लगानीमा सञ्चालित योजना भने सोही सम्झौता बमोजिम सञ्चालन गरिनेछ। गाउँपालिकाले भू उपयोग क्षेत्र निर्धारण गरिएको क्षेत्रमा बस्ती विकास योजना सहित भौतिक विकास गुरु योजना तयार गरी आवास तथा बस्ती विकास भवन तथा सार्वजनिक निर्माण लगायत पूर्वाधार निर्माण कार्य व्यवस्थित र गुणस्तरीय रूपमा सञ्चालन गरिनेछ। विगतदेखिका निर्माणाधीन तथा अधुरा योजनाहरूलाई सम्पन्न गर्न क्रमागत रूपमा बजेट विनियोजन गरिनेछ। नेपाल राष्ट्रिय भवन संहिता 2060, बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072, राष्ट्रिय भू उपयोग नीति भवन तथा योजना मापदण्ड 2056 लगायतका राष्ट्रिय, प्रादेशिक एवं स्थानीय भूमि व्यवस्थापन तथा भवन नियमन सम्बन्धी ऐन मापदण्ड तथा निर्देशिकाहरूलाई कडाइका साथ लागू गरी सुरक्षित एवं व्यवस्थित निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। भवन निर्माण अनुमति प्रक्रियालाई प्रविधिमा आधारित तुल्याई सहजीकरण गरिनेछ। गाउँपालिकाभित्र भू उपयोग नीति लागू गर्दै जाने नीति लिइनेछ। पूर्ण विद्युतीकरणको कार्यलाई सम्पन्न गर्न निगरानी तथा समन्वय गरिनेछ। निर्माणाधीन जन्तेढुङ्गा पार्कको कार्यलाई सम्पन्न गर्न आवश्यक पहल गरिनेछ। ट्र्याक खोलिसकेका स्थानीय सडकहरूको सामान्य मर्मत सम्भार कोषबाट गरिनेछ, नीति लिइनेछ।
धार्मिक तथा प्राकृतिक पर्यटकीय क्षेत्रको पूर्वाधार, भौतिक पूर्वाधार तथा व्यवस्थापनलाई निरन्तरता दिइनेछ। शहीद पार्क र होङमा पोखरी संरक्षण सौन्दर्यकरणको निम्ति निजी क्षेत्रलाई आकर्षण गर्ने नीति लिइनेछ। आवश्यकता अनुसार नयाँ सडक ट्र्याकको निर्माण गरिनेछ। रोजगारी तथा आर्थिक विकास। नेपाल सरकार, प्रदेश सरकार तथा अन्य निकायबाट प्राप्त बजेटबाट रोजगारी सिर्जना गर्ने नीति लिएको छ। 206। संघीय सरकारबाट सूचीकृत बेरोजगारलाई काममा लगाउन सशर्त अनुदानमा सहयोग पुग्ने गरी स्थानीय तहबाट निर्माण सामग्री खरिदको लागि व्यवस्थालाई निरन्तरता दिइनेछ। रोजगार सूचना व्यवस्थापन प्रणालीको स्थापना गरी सम्पूर्ण बेरोजगार व्यक्तिहरूको तथ्याङ्कलाई व्यवस्थित गरिनेछ। बेरोजगारहरूको ज्ञान, सिप, योग्यता, अनुभव र बजारको मागका आधारमा आवश्यक पर्ने सिप विकास तालिमको पहिचान गरी सम्बन्धित तालिम केन्द्रमा सिफारिस गरिनेछ। स्थानीय स्तरमा रोजगारी सिर्जनाका लागि निजी, सरकारी र गैर सरकारी क्षेत्रसँग आवश्यक सहकार्य गरी थप रोजगारी सिर्जना गरिनेछ। बेरोजगार व्यक्तिको लागि बैंक तथा अन्य वित्तीय संस्था मार्फत सहुलियतपूर्ण ऋण उपलब्ध गराउन आवश्यक सहयोग गरिनेछ। स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नका लागि संघ र प्रदेश सरकारसँग आवश्यक समन्वय गर्दै यस गापाको रोजगार सेवा केन्द्र र प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। जन्तेढुङ्गा गाउँपालिकाको रोजगार रणनीति निर्माण गरी लागू गरिनेछ। जन्तेढुङ्गा गाउँपालिकामा गाँजा खेती सम्भाव्यता अध्ययन गर्न संघीय सरकारसँग अनुरोध गरिनेछ। जनश्रमदान जन्तेढुङ्गाको अभियान मूल नाराका साथ हप्तामा आफ्नो समुदायलाई निशुल्क श्रमदान गरी सामाजिक कार्यमा संलग्न हुन उत्प्रेरित गर्ने नीति निरन्तरता दिइनेछ। उत्पादनमा आधारित रोजगारीलाई प्राथमिकता दिइने नीति अवलम्बन गरिनेछ। राजस्व तथा आन्तरिक स्रोत परिचालन नीति तथा कार्यक्रम। 216। आन्तरिक आय व्यवस्थापन, प्राकृतिक स्रोत बिक्री सम्बन्धी ऐन तथा नियमावली तर्जुमा गरी राजस्व परिचालनलाई थप व्यवस्थित तुल्याइनेछ। आन्तरिक आयका स्रोतहरूको सम्भाव्यता अध्ययन, राजस्व बाँडफाँड, अन्तर सरकारी वित्तीय हस्तान्तरण तथा गैससको स्रोत परिचालनको लागि स्थानीय सरकारवाला, प्रदेश सरकार, नेपाल सरकारका निकाय तथा गैसस र विकास साझेदारसँग परामर्श, समन्वय र साझेदारी गरिनेछ। करको दर सम्भव भएसम्म न्यूनतम गर्दै करको दायरा विस्तार गर्ने नीति लिइनेछ। प्रगतिशील कर प्रणाली अवलम्बन गरी नागरिकहरू बीच रहेको असमानता न्यूनीकरण गर्दै लगिनेछ। गाउँपालिकाको आन्तरिक राजस्व अभिवृद्धिका लागि करका नयाँ सम्भाव्य क्षेत्रहरू पहिचान गरिनेछ। वडा कार्यालयहरूसँग समन्वय गरी घर बहाल करमा रहेको चुहावट नियन्त्रण गर्न घर धनी र बहालमा रहनेहरूको अभिलेख अद्यावधिक राख्ने प्रणाली विकास गरिनेछ। ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य पदार्थ र कृषिजन्य वन पैदावारको ठेक्का व्यवस्थापनमा संघीय वन सम्बन्धी कानूनका कारण उत्पन्न जटिलतालाई दृष्टिगत गरी समन्वय र सहकार्यमा व्यवस्थापन गरिनेछ। करदाताहरूलाई आफूले तिर्नुपर्ने मोटामोटी कर दायित्व र कर तिर्ने समयसीमा समयमै जानकारी दिन निजहरूको सेल नम्बरमा विद्युतीय प्रणालीद्वारा सन्देश प्रवाहित गर्ने नीति लिइनेछ। करदाताहरूको अभिलेख व्यवस्थापन सुदृढ गर्दै उत्कृष्ट करदाताहरूलाई पुरस्कृत तथा सम्मानित गर्ने नीति लिइनेछ। कर प्रशासनलाई सूचना प्रविधि मैत्री एवं करदाता मैत्री तुल्याउँदै लगिनेछ। गाउँपालिकामा करदाता नभई दर्ता नभई सञ्चालन गरिएका पसल, व्यापार व्यवसायलाई दर्ता प्रक्रियामा कडाइका साथ दर्ता गर्ने नीति लागू गरिनेछ।
वनजन्य निकासीलाई करको दायरामा ल्याइनेछ। 227 सम्पत्ति कर, भूमि कर, पहाल कर नियमित र अनिवार्य गरिने नीति लिइनेछ। धन्यवाद।